दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली क्रिकेट जगतका विविध जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा हामी नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईलाई नेपाल क्रिकेट सङ्घ क्यानले विदाई गरेपछि उनले लेखेको भावुक सम्बोधन बारेको समाचार लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै दर्शकवृन्द, भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकबाट मोन्टी देसाईले बिदा लिएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले उनको करार नवीकरण नगर्ने निर्णय लिएपछि देसाईको कार्यकाल समाप्त भएको हो। बिदा हुँदै गर्दा देसाईले सामाजिक सञ्जाल मार्फत नेपाली क्रिकेटप्रति आफ्नो भावनाहरू पोखेका छन्। नेपाललाई आफ्नो घर बाहिरको घर भन्दै उनले आफूलाई दिएको जिम्मेवारीप्रति आभार प्रकट गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै देसाईले क्यान, खेलाडी, फ्यान र अन्य सबै नेपालीहरूलाई धन्यवाद दिएका छन्। देसाईले लेखेका छन्, यी 2 वर्ष मेरा लागि अविस्मरणीय रह्यो, जुन मनमोहक पलहरू र सम्झनाका कोसेढुङ्गाहरूले भरिएको छ। उनले लेखेको स्ट्याटस जस्ताको तस्तै यस्तो रहेको छ। प्यारो नेपाल, यो एउटा गुड बाई होइन, हार्दिक धन्यवाद हो। 10 जनवरी 2023 मा मैले नेपाली क्रिकेटमा दिगो प्रभाव पार्ने आशामा उत्साह र उद्देश्यका साथ नेपाल क्रिकेट एसोसिएसनसँगको अवसरलाई अँगालेको थिएँ। यी 2 वर्ष अविस्मरणीय रहे, जुन मनमोहक पलहरू र साझा कोसेढुङ्गाले भरिएको छ। त्यो मैदानमा भएको एसिया कप छनौट, जहाँ फ्यानहरू कोही रुखमा चढेर त कोही छाता लिएर उभिएका थिए, र मूलपानीमा भएको विश्वकप छनौट, जहाँ थामी नसक्नु भिड थियो, जसले नेपालको जोस र भावनालाई प्रतिबिम्बित गर्थ्यो। यो यात्रामा आरोह अवरोहहरू थुप्रै थिए र म क्यान व्यवस्थापन, छनौटकर्ता, खेलाडी, प्रशिक्षक, official, scorer, groundsman, cameraman, commentator र मेरो कप्तान रोहित पौडेलसँग मिलेर सानो भूमिका निभाउन पाएकोमा आभारी छु। प्रत्येकले आफ्नो तर्फबाट योगदान दिए र हामीले निर्माण गरेको सौहार्दतालाई म गहिरो मूल्याङ्कन गर्दछु। खेलाडीहरूका लागि उनले भनेका छन्, तिमीहरूले लाखौंको सपना बोकेका छौ। मैदानमा अविचलित रहनु, एक एक बल खेल्ने मानसिकता बनाउनु र बाउन्ड्री निकालिराख्नु। सम्बन्ध, खुलापन, एकता र उत्तरदायित्वमा निर्मित ह्याप्पी ड्रेसिङ रुमको आदर्श सधैँ तिमीहरूको लागि शक्ति हुनेछ। स्पोर्ट स्टाफहरूको लागि उनले भनेका छन्, पर्दा पछाडि तपाईहरूको अथक प्रयास अमूल्य छ। मेरो चाहना हामीलाई उत्कृष्टतर्फ धकाल्ने मात्र थियो। मेरो साथमा उभिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। त्यस्तै फ्यानहरूलाई धन्यवाद दिँदै उनले भनेका छन्, तपाईहरूको अटल समर्थन हाम्रो सबैभन्दा ठूलो शक्ति भएको छ। यो टोलीमा विश्वास राख्नुहोस्, केही गरेर देखाउनेछ। त्यस्तै क्यानका म्यानेजमेन्टलाई धन्यवाद दिँदै उनले भनेका छन्, मलाई नेतृत्वको अवसर दिनुभएकोमा धन्यवाद। आदर्शिला खडा भएको छ, एकताबद्ध रहनुहोस् र नेपाललाई गौरवान्वित बनाउनुहोस्। नेपाली जनतालाई पनि उनले सम्मान गर्न भुलेका छैनन्। उनले भनेका छन्, नेपाल मेरो लागि घरभन्दा बाहिरको घर हो। यहाँ क्रिकेट कुनै खेलभन्दा बढी छ। यो एउटा भावना हो जसले देशलाई एकजुट बनाउँछ। जय नेपाल। शनिबार मात्र नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईलाई विदाई गरेको थियो। क्यानले 2 वर्षअघि नेपाली राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकमा नियुक्ति गरेका मोन्टीको सम्झौता नवीकरण नगरेर विदाई गरेको हो। क्यानका प्रवक्ता छुम्बी लामाले प्रेस विज्ञप्ति जारी गर्दै मोन्टीको सम्झौता नवीकरण नगर्ने निर्णय गरेको जानकारी गराएका थिए। क्यानले मोन्टीको प्रशिक्षणमा नेपाली पुरुष क्रिकेट टिमले गरेको उत्कृष्ट प्रदर्शन र सफलताको लागि उनलाई धन्यवाद ज्ञापन समेत गरेको छ। देसाईलाई 2079 माघमा मासिक $15,000 पारिश्रमिक र अन्य सुविधा पाउने गरी नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको मुख्य प्रशिक्षक नियुक्ति गरेको थियो। उनी प्रशिक्षक बनेसँगै नेपालले लिग टूका अन्तिम 12 मध्ये 11 खेल जितेर एक दिवसीय मान्यता जोगाएको थियो। त्यस्तै विश्वकपको छनौट खेल समेत खेलेको थियो। त्यसो त उनकै कार्यकालमा नेपालले पहिलो पटक एसिया कप समेत खेलेको थियो। मोन्टीकै प्रशिक्षणमा नेपालले दोस्रो पटक T20 विश्वकप समेत खेलेको थियो। मोन्टीको नेतृत्वमा नेपालले पछिल्ला प्रतियोगिताहरूमा भने खराब प्रदर्शन गरिरहेको छ। सन् 2024मा खेलिएका लिग टूका 12 एक दिवसीय खेलमध्ये नेपाल 2वटा मात्र खेलमा विजयी भएको थियो। 8वटा खेलमा नेपालले पराजय भोग्दा 2 खेल भने वर्षाका कारण रद्द भएको थियो। लिग टूको यो संस्करणमा नेपाल पहिलो वर्षको अङ्क तालिकामा पुछारबाट दोस्रो अर्थात् सातौं स्थानमा रहेको छ। त्यसैले लिग टूमा नेपाललाई चुनौती थपिएको छ। T20 फर्मेटमा पनि नेपालको प्रदर्शन राम्रो हुन सकेको छैन। सन् 2024को एसिसी प्रिमियर कपमा नेपालले खराब प्रदर्शन गर्यो। सेमिफाइनलमा युएईसँग पराजित हुँदा नेपाल एसिया कपमा पुग्न सकेन। यति मात्र होइन, तेस्रो स्थानको खेलमा हङकङसँग हार्दा नेपालले इमर्जिङ एसिया कप समेत गुमाएको थियो। यस्तोमा नेपाल क्रिकेट सङ्घ क्यानले देसाईको विकल्प खोज्न लागेको हो। यसैबीच क्यानका प्रवक्ता छुम्बी लामाले मोन्टीको विदाईसँगै नयाँ प्रशिक्षक नियुक्तिको प्रक्रिया यथाशीघ्र थाल्ने जानकारी गराएका छन्। तत्काल नेपाली राष्ट्रिय पुरुष टिमले कुनै खेलमा सहभागी हुने तय नभएकोले प्रशिक्षक नियुक्ति प्रक्रिया अगाडि बढाउन समय रहेको उनले बताएका छन्।